देख्न सक्नुहुन्छ यी यो चाहिँ 1 फुटभन्दा ज्यादाको भइसक्यो लामो है। ओ my God, यता अझै रहेछ है। Hello everyone, welcome back to my YouTube channel. र मेरो च्यानलमा स्वागत छ आज साथीहरू। र आज अहिले चाहिँ म चाहिँ करेला इस्कुसको जरा, करेलाको जरेला खन्न जाँदैछु। र जरा करेलाले चाहिँ के दिन्छ भने इस्कुसले चाहिँ माथि फल पनि दिन्छ है, अनि तल फेदमा पनि खन्दाखेरि चाहिँ दिन्छ है। अनि त्यो जरा चाहिँ म खन्न जाँदैछु आज। र अहिले चाहिँ म जानलाई रेडी हुँदैछु साथीहरू। अनि यो चाहिँ हाम्रो घर बिल्डिङ, यो हाम्रो चाहिँ यो बिल्ला हो गाइजहरू है। अनि यो बिल्लाबाट चाहिँ म हाम्रो यो चाहिँ वासस्थान मेरो घरबाट चाहिँ म जानुपर्ने, डोको बोकेर जानुपर्ने हुन्छ है गाइज। यहाँनिर डोको बोकेर हिँडिसकेँ है, जाँदैछु। अनि गएर चाहिँ टक्कसँगले खनेर ल्याउनु पर्ने हुन्छ। आमामामा, हाम्रो यो लोकलहरू चाहिँ लोकलहरू, यो लोकलहरूको पनि यिनीहरूको झार चिलाए जस्तो छ। लोकलहरू हेर न, लोकलहरू भएको ल ल ल ल ल अरे हेर हेर। यो चाहिँ महँगी पर्छ, हाम्रोतिर चाहिँ 700 रुपियाँ केजी पर्छ गाइज। र गाइज, र म चाहिँ गइरहेको छु है अनि करेला खन्नलाई। अनि त्यो करेलाको ठाउँमा पुगेर चाहिँ अब खन्दाखेरि थाहा हुन्छ है, अनि त्यहाँ कतिको छ छैन है। अनि हेरौँ अब राम्रो निक्लिन्छ कि निक्लिँदैन, त्यसमै फरक पर्छ। अनि हेरौँ है। अनि अहिले चाहिँ म गइरहेको छु। My God, ए देख्नु सक्नुहुन्छ है। ए गरे यहाँ देख्नुहुन्छ। र म आइपुगेँ है बोटमा चाहिँ। र यहाँ अझै फल दाना पनि फलिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। र यस्तो छ साथीहरू बबाले। अनि यसको चाहिँ झ्याङ चाहिँ यहाँ रहेछ है, यहाँ पनि छ। अनि यसको बोट चाहिँ देख्नुहुन्छ नि यो। अब यहाँ चाहिँ तल तल खन्नुपर्ने हुन्छ। अब यो जमिन, यो एरिया जमिनको भाग चाहिँ खनेर अब हेरेपछि कतिको छ कि छैन यसको है भित्र जरा, अब हेरौँ र खनौँ। र साथीहरू देख्न सक्नुहुन्छ मैले डोकोहरू र मेरो सामानहरू यता छ। र मेरो यहाँनिर स्ट्यान्ड चाहिँ यहाँ छ है गाइज, यहाँ छ है स्ट्यान्ड मेरो, यो देख्न सक्नुहुन्छ। स्ट्यान्ड चाहिँ बबाल छ है। अनि करेला खनेको अब भिडियो निकाल्नु पऱ्यो नि त होइन र। उफ, हत्तै भइसक्यो गरेर साथीहरू। झन्डै आज आधी टिफर जति मैले माटो निकालिसकेँ खनेर है। र यसको छ त आम्बो छ्यारे के हो यत्रो किरा, आमामामा वेट यो के हो हेरौँ। यहाँ निक्ले जस्तो लागेको थियो अघि एउटा है, यता कतै यसको जराहरू चाहिँ यता भेला भइसक्यो आउँदैछ है। अनि यता यी निक्लिसक्यो है गाइज। ओ my God, आमामामा वेट हेरौँ। यहाँ यसरी खन्नुपर्ने हुन्छ, यो माटो फाल्नुपर्ने हुन्छ क्या यसरी। वेट, यहाँनिर चाहिँ एउटा निक्लिसकेको छ क्या, देखिँदैछ। कति निक्लिने हो थाहा छैन। र एक्लै यत्रो काम गरेर सङ्घर्ष गरेर एउटा निकालिसकेँ गाइज है, बबाल देख्न सक्नुहुन्छ। यी यो चाहिँ 1 फुटभन्दा ज्यादाको भइसक्यो लामो है। यसको चाहिँ यहाँ रहेछ। ओ my God, final एउटा निकाल्न फाइनली सक्सेस भइसक्यो है। अझै यहाँ खन्नुपर्ने धेरै छ है उँभो मासतिर। अनि यता भर्खर खन्न सुरु गरिराखेको। र अलिक यो चाहिँ यसकै जोडी हो चुट्टेको है गाइस। र निकाल्दैछु बबालै धमाधम। अब केही छिनपछि फेरि मेरो चाहिँ क्यामेराम्यान नभएर हो, फेरि धेरै सङ्घर्ष गरेर एउटा अर्को निक्लिसक्यो साथीहरू है। उफ, हत्तै छ। यो चाहिँ निक्लिरहेको छ है। यसलाई चाहिँ खुम्ले किरा भन्छौँ साथीहरू है। यो चाहिँ मलमा पाइन्छ क्या, यसले चाहिँ मल बबालै खाइदिन्छ। हेर्नु सक्नुहुन्छ गाइस, यो चाहिँ थोरै काम चाहिँ होइन, धेरै मिहिनेत गरेको, तर यो चाहिँ के गर्नु निक्लिँदै निक्लेन क्या, फलेको छैन रहेछ है। अनि अब यत्रो डोको लिएर आएको, यो डोको चाहिँ अब त्यत्तिकै रित्तै हल्लाउँदै जानुपर्ने हुन्छ। अब अर्को झ्याङ फेरि खन्ने हो यसलाई। गाइस यो चाहिँ अल्छी लाग्यो है, धेरै खन्दा खन्दा सकिएन है, र धेरै पनि निक्लेन, त्यही भएर नि यसलाई चाहिँ यसो गर्ने हो। यसो गरेर चाहिँ यसलाई घरतिर जाने हो। अब अर्को फेरि खन्ने हो, नेक्स्ट झ्याङलाई खन्ने हो। अब यसलाई चाहिँ आज यति नै र निक्लेन, अब म जान्छु। अब नेक्स्ट अर्को झ्याङलाई चाहिँ खन्नलाई म हिँडेको गाइस। म चाहिँ नेक्स्ट यहाँ अर्को करेलाको झ्याङमा आइसकेँ साथीहरू, र देख्न सकिन्छ गाइस, र बबाल बबाल है। यो चाहिँ हाम्रो साग हो, यो साग चाहिँ बबालै बबाल छ क्या है। यो मान्छेको हातभन्दा ठुलो चाहिँ यसको यो छ है, यो देख्न सक्नुहुन्छ है। झन्डै यो मान्छेको देख्न सक्नुहुन्छ है, मान्छेको भन्दा ठुलो छ यसको चाहिँ करुङहरू चाहिँ है। र यसलाई चाहिँ करुङ्गे साग भनिन्छ, लफ्रक लफ्रकको ठुलो ठुलो छ है। र यो चाहिँ पुरै हाम्रो चाहिँ मलमा रोपिएको हो है, अनि छरेर अनि त्यसपछि चाहिँ अब म फेरि नेक्स्ट अर्को झ्याङ चाहिँ खन्नु जाँदैछु। र यहाँ चाहिँ छ स्क्विस करेलाको दाना, अनि यता म फेरि खन्दैछु। अब चाहिँ गाइस यो चाहिँ कस्तो फलेको रहेछ, आमामामा, यो चाहिँ नसप्रेको क्या है, र देख्न सकिन्छ। र यो झ्याङ छ यसको चाहिँ होइन साथीहरू, यो चाहिँ यसको झ्याङ चाहिँ तल छ। अनि यसलाई चाहिँ अब यो जमिन फेरि खन्नुपर्ने हुन्छ है। अनि यता देख्न सक्नुहुन्छ यता अझै यसको चाहिँ झ्याङ छ है। अनि दामी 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 यहाँनिर चाहिँ यसको चाहिँ पुरै लहरा झ्याङहरू पनि देख्न सकिन्छ कि गाइस, र बबाल। र यता तल फलेको पनि छ है। र यहाँ पनि हेर्नु है, आमामा यहीँबाट उम्री गएको रहेछ यो चाहिँ आका यस्तो छ साथीहरू। बबालमा चाहिँ फेरि यो झ्याङलाई खन्नेछु।